आज म तपाईलाई बीएड सेकेन्ड इयरको यो कम्पलसरी सब्जेक्ट एजुकेसन साइकोलोजी शिक्षा मनोविज्ञान भन्ने यो सब्जेक्टको आज म तपाईलाई चाहिँ यो शिक्षा मनोविज्ञानको क्षेत्र स्कोप अफ एजुकेसन साइकोलोजी भन्ने यो टपिकमा चाहिँ आज म तपाईलाई चाहिँ यो भिडियो मेन मेन पोइन्टको नोट आज म तपाईलाई सेयर गर्न गइरहेको छु। र यहाँ चाहिँ यो शिक्षा मनोविज्ञानको क्षेत्र भनेको के हो लगायतका यो शिक्षा मनोविज्ञानको क्षेत्रको बारेमा यसमा मेन मेन पोइन्टहरू रहेका छन्। यो म तपाईलाई सेयर गर्न गएको छु। म पढेर म तपाईलाई सुनाउने छु। तपाईले चाहिँ भिडियोलाई पज गर्दै अथवा तपाईले चाहिँ यसलाई सुनेर अथवा भनौँ तपाईलाई जसरी सजिलो लाग्छ त्यसरी यो मेन मेन पोइन्टहरू नोट गर्नुहोस् र नोट गरिसकेपछि तपाईले यसलाई याद गर्नुहोस्। एक एक गरेर एउटा एउटा पोइन्टहरू गरेर नोट गरेर के अरे याद गरेर तपाईले चाहिँ यो शिक्षा मनोविज्ञानको क्षेत्रको बारेमा पछि तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ। शिक्षा मनोविज्ञानको अध्ययनमा कुन कुन कुराहरू पर्दछन् र शिक्षा मनोविज्ञानको कार्यक्षेत्र कुन कुन हुन्छ भन्नुलाई शिक्षा मनोविज्ञानको क्षेत्र भनिन्छ। व्यक्ति अथवा सिकारु संलग्न भएका शैक्षिक प्रक्रियाका वातावरणमा देखा परेका समस्याहरू समाधान गर्ने सम्पूर्ण कार्यहरू शिक्षा मनोविज्ञानका क्षेत्रभित्र पर्दछन्। शैक्षिक प्रक्रियाभित्र पर्ने पक्षहरू सिकारु, सिकाइ अनुभवहरू, सिकाइ प्रक्रिया, सिकाइ अवस्था वा वातावरण र शिक्षक। यो चाहिँ शैक्षिक प्रक्रिया जुन चाहिँ शैक्षिक प्रक्रिया रहेको छ, यो शैक्षिक प्रक्रियाभित्र चाहिँ सिकारु, सिकाइ अनुभवहरू, सिकाइ प्रक्रिया, सिकाइ अवस्था वा वातावरण, शिक्षक, यो कुराहरू चाहिँ पर्दछ। यो चाहिँ एक अर्कासँग एकदम सम्बन्धित रहेको छ। शैक्षिक प्रक्रियाभित्र चाहिँ भन्ने कुरा चाहिँ यो रहेको छ, पाँचवटा यसमा रहेको छ। अब तिनै यो पाँचवटा पक्षहरूको चाहिँ यो छोटो छोटो यसमा चाहिँ पोइन्टहरू चाहिँ रहेका छन्। शिक्षा मनोविज्ञानले सिकारुका विभिन्न शैक्षिक, आर्थिक, सामाजिक, सांस्कृतिक वातावरणहरू, व्यक्तिका योग्यताहरू, क्षमताहरू, व्यक्तिगत विभिन्नताहरूको अध्ययन गर्दछ। सिकारुको ज्ञानको तह कस्तो छ, विकासको अवस्था कस्तो छ, चाख र आवश्यकता कस्तो छ आदि कुराहरूका आधारमा सिकाइ सिकाउन शिक्षा मनोविज्ञानले सहयोग गर्दछ। सिकारुलाई कुन तहको ज्ञान कुन विधिबाट दिने, कस्तो शिक्षा सिकाइ प्रक्रिया अवलम्बन गर्ने भन्ने कुरा शिक्षा मनोविज्ञानको क्षेत्र हो। कक्षाकोठाको वातावरण, कक्षाकोठाको व्यवस्था, समूह कार्य र समूह परिचालन, शिक्षण विधिहरू, शिक्षण सामग्रीहरूको प्रयोग, शैक्षिक मूल्याङ्कनका प्रविधिहरूको प्रयोग र अभ्यास, निर्देशन, परामर्श र सल्लाह आदि के कस्तो अवस्थामा गरिएको छ त्यसलाई शैक्षिक वातावरण भनिन्छ। शिक्षकलाई उद्देश्य निर्धारण, विषयवस्तुको छनौट, शिक्षण विधिको छनौट, शैक्षिक सामग्रीहरूको छनौट, मूल्याङ्कन प्रक्रियाको निर्धारण र कार्यान्वयन, बालबालिकाका व्यक्तिगत विभिन्नता अनुसारका उपचार, कुशल शैक्षिक व्यवस्थापन, पाठ्यक्रमको निर्माण र कार्यान्वयन, प्रेरणा पुनर्बलको सही प्रयोग गरी उचित प्रवृत्तिको निर्माण आदि विविध कार्यहरू गर्न शिक्षा मनोविज्ञानले सहयोग गर्दछ। यो चाहिँ अलि धेरै रहेको छ, तर पनि यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। तपाईँले चाहिँ त्यो पनि विचार गर्नुहोला। याद गर्नको निम्ति गाह्रो भए पनि यहाँ भएको मेन मेन कुराहरू तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। कुन कुन कुराहरू चाहिँ यसमा रहेको पर्दछ भन्ने कुरा याद गर्न सक्नुहुन्छ। त्यसै गरी शिक्षा मनोविज्ञानका अध्ययनका विषयहरू सिकारु र सिकारुको व्यक्तिगत विभिन्नता भित्र पर्ने पक्षहरू, शिक्षण सिकाइ प्रक्रियाभित्र पर्ने पक्षहरू र सिकाइ उपलब्धिका पक्षहरू शिक्षा मनोविज्ञानका क्षेत्रहरू हुन्। यो चाहिँ यति नै रहेको छ। मैले चाहिँ यो शिक्षा मनोविज्ञानको यो क्षेत्रको बारेमा चाहिँ आज यसको बारेमा मात्र आज नोट यो सेयर गरेको छु। शिक्षा मनोविज्ञानको क्षेत्र यो टपिकसँग सम्बन्धित मात्र। शिक्षा मनोविज्ञानको क्षेत्र भनेको के हो, यसभित्र के कुराहरू पर्दछ भन्ने कुरा चाहिँ यो रहेको थियो। तपाईँले यसलाई नोट गरेर याद गर्नुहोस् र त्यसपछि तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोस्। कुन कुरामा प्र्याक्टिस गर्नु भन्दाखेरि शिक्षा मनोविज्ञानको क्षेत्र भन्ने यो विषय राखेर तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको यस्तै यस्तै टपिकहरू म तपाईँलाई चाहिँ नोटको भिडियो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।